हामी झरना जाने बाटो हिँड्दैछौँ। यो खोलखोलै डुङ्गी खोला हुँदै अब हामी हात्तीगौडा झरना भन्छ, छरपहरा पनि भन्ने ठाउँ रहेछ त्यहाँ। यो टोली त्यता हिँड्दैछ खोलाको तिरतिरै। झरना जानको लागि यो टिम अगाडि बढेको छ खोलखोलै। हामी 3 नम्बर वडा भेरीगङ्गाको यो डुङ्गी खोलामा छौँ अहिले। त्यसपछि हामी अब आधा एक घन्टामा त्यो झरनामा पुग्नेछौँ। झरना जाने डाँडो यस्तो बाटो हामी चढ्दैछौँ माथि। यो झरना जानको लागि यो बाटो हामी हिँड्दैछौँ। धेरै डेन्जर लागिरहेको छ बाटो, पुरै पत्थरको बाटो छ। ओ साथीहरू पछाडि हुनुहुन्छ। ओ my God, साह्रै भिरालो बाटो रहेको छ यो। हेर्नुहोस्, डेन्जर बाटो।
त्यो प्लास्टिकको खोल बनाउनुपर्छ।
भिडियो हानेर यो झरना उवाल छाताले माथि हेर्नुहोस् तपाईँहरूको। यस आयो। यो झरनामा छौँ हामी। भिडियो लिन मन लाग्यो झरनाको। हेर्नुहोस् कति लामो झरना रहेको छ यो। यति माथिबाट पानी चाहिँ सरर तल बगेको झरना। यसरी पानी बगिरहेको छ यो झरना। लगभग 30-35 फिट होला, मिटर होला यो सायद। 100-150को हाइटमा देखिन्छ यो झरना। तर मौसम अलिक पानी सुक्ने भएको कारणले सानो झरना रहेछ। तर यो साउन भदौ असोजमा चाहिँ एकदमै कम्फर्टेबल। यो साथीहरू झरनाको
योभन्दा खोलै खोल जाउँ।
बाटो खोजिरहनु भएको छ। हामी झरनामा छौँ अहिले।
यस्तो अप्ठ्यारोमा जान सकिँदैन भने नजाउँ।
जङ्गलमा
त्यहाँ अलि माथि भिडबाट छैन बाटो त्यहाँ।
अहिले पानी परिरहेको कारणले हामीले धेरै फुटेज लिन सकेनौँ यो झरनाको। साथीहरू बाटो खोज्दैछौँ। पानी।
बाटो कहाँ जानु?
र यो झरनामा यो बाह्रै महिना यति पानी रहिरहन्छ। हात्तीगौडा झरना भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 3 को हो यो। लगभग 30 मिटरभन्दा माथि भनेपछि करिब करिब 80 लगभग 100 फिट जति अग्लो रहेको छ। तल ताल पनि छ यो, र माथि यो गुफा देखेको छ त्यो बिचको भागको। यो पानी चाहिँ यो हाम्रो आज जेठको 31 गते, यो खास त्यति धेरै पानी हुने सिजन होइन, तर यहाँ चाहिँ पानी बगिरहेको छ। साउन भदौ असोजदेखि चाहिँ यो पुस माघसम्मका लागि हेर्नका लागि अति उत्तम समय हो भने यो समय चाहिँ पानी अलिक कम हुन्छ यहाँ चाहिँ।